नमस्कार, बिजनेस संसार नेपालको यो पहिलो प्रस्तुतिमा म कविता बान्तावा। आजको यो श्रृङ्खलामा तपाईँ हामी जस्तै एक लगनशील युवाले 12 वर्ष अगाडिदेखि सुरु गर्नुभएको एक व्यवसाय र यसभित्रको संसारलाई लिएर आएका छौँ। स्वीकार्नुहोस् आजको प्रस्तुतिमा न्यू स्टार मोबाइल मर्मत पथरी। न्यू स्टार मोबाइल मर्मत पथरी शनिचरे नगरपालिका 1 सरस्वती चोकमा रहेको छ। यहाँ आउन हजुरहरूलाई सजिलोको लागि नगरपालिका आउनुहोस्। नगरपालिकादेखि दक्षिण गएर पश्चिम लाग्दाखेरि उत्तरमा देख्न सक्नुहुन्छ न्यू स्टार मोबाइल मर्मत सेन्टर। आज बिजनेस संसार नेपालको पहिलो भागमा एक युवाले पनि यतिसम्म गर्न सक्नुहुन्छ भन्ने देख्दा म लगायत मेरो टिम चकित परी यस न्यू स्टार मोबाइल सेन्टरको कथालाई प्रस्तुत गर्नको लागि अनुमति दिनुहुने श्री आनन्द लिम्बू बेगाजीलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ आनन्दजी बिजनेस संसारमा।
धन्यवाद तपाईँलाई पनि।
आराम हुनुहुन्छ?
आरामै।
न्यू स्टार मोबाइल मर्मतको बारेमा छोटो जानकारी दिनुहोस् न।
न्यू स्टार मोबाइल मर्मत चाहिँ यो लगभग 11 वर्षदेखि कस्टमरहरूलाई नै प्रायोरिटी राखेर सेवा दिँदै आएको एउटा पसल हो, जुन चाहिँ तपाईँको विगत 7 वर्षसम्म चाहिँ पथरी सञ्चरे 7 किर्तिपुर बजारमा सेवा दिएर यही पसललाई चाहिँ मैले लोकेसन चेन्ज गरी हाम्रो पथरी सञ्चरे 1 नगरपालिका लाइनको दक्षिणदेखि लिएर पश्चिमतर्फको उत्तरतर्फको चाहिँ पसल हो, जहाँ चाहिँ कस्टमरहरूलाई चाहिँ तपाईँहरूको सेवा सुविधाका लागि मोबाइल, ल्यापटपदेखि लिएर विभिन्न इलेक्ट्रोनिक सामानहरू चाहिँ एकै ठाउँमा सेवा सुविधा पाउन सक्नुहुन्छ।
हजुर हजुर, भनेपछि मोबाइल ल्यापटप सबै कुरा छ, सँगै मर्मत पनि है।
मर्मत पनि हुन्छ र नयाँ पनि पाउँछ।
यति हजुर यङ हुनुहुन्छ अहिले नै होइन, 11 वर्ष अगाडिदेखि भने पछाडि त कति वर्षदेखि बिजनेस स्टार्ट गर्नुभयो?
हजुर, स्टार्ट चाहिँ मैले गरेको 11 वर्ष हो र यही क्षेत्रमा काम गरेको चाहिँ त्योभन्दा अगाडि हो। जे होस्, मैले आफ्नो साथीको पसलमा पनि सुरुवात गरेको हो र मैले खोलेको चाहिँ ठ्याक्कै मैले 11 वर्ष भयो।
हजुर,
11 वर्षदेखि यता मैले निरन्तर गरिरहेको छु।
भने पछाडि धेरै अगाडि, अहिले नै यङ हुनुहुन्छ, तपाईँको एज भन्न मिल्छ अहिले कति?
एराउन्ड
हाम्रो हेर्नुहुने दर्शकवृन्दहरूलाई पनि एउटा उदाहरणीय व्यक्तिको रूपमा चाहिँ उहाँहरूले पक्कै पनि लिनुहुन्छ। यति उहाँ यङ हुनुहुन्छ तर पनि 11 वर्ष चाहिँ उहाँले पसल गरेकै भयो है।
हजुर, मैले गर्दा भन्दा पनि सिक्दाखेरि लगभग 19 वर्षको थिएँ होला र 19 एराउन्ड 18 19को सिक्दाखेरि है, लर्न गर्दा भने मैले चाहिँ आफ्नो पसल थालनी गरेको चाहिँ 20 वर्षदेखि हो।
हजुर हजुर
20 वर्षदेखि लगभग अहिले लगभग 11 भनेपछि धेरै नै भइसक्यो।
हजुर, यति यङ हुनुहुन्छ भने पछाडि जे काम गर्दाखेरि पनि सफल, अब यतिको त अहिले सफल भइसक्नु भएको छ।
हजुर
बिचमा धेरै दुःख कष्ट आरोह अवरोहहरू आयो होला पक्कै पनि।
हजुर।
केही छ त्यस्तो एकदम धेरै गाह्रो भएको समय, त्यो पलहरू सम्झन चाहनुहुन्छ?
गाह्रो भएको बिजनेसम्यानले हरेक कुराहरू चेतावनीको रूपमा आउँछ, जस्तै तपाईँको विशेष गरेर आर्थिक रूपमा पनि आउने हो है, लगानी कतिको गरेको छ र कतिको कस्टमरलाई सेवा सुविधा गर्ने भन्ने कुरा हो।
हो,
सुरुवाती समयमा चाहिँ लगानी अलिकति कम भएकोले धेरै कुराहरू चुनौती खेप्नु पर्यो है।
हजुर
जस्तै अब तपाईँको कतिपय अवस्थामा कस्टमरको लागि नै साइकलबाट पनि सर्भिस गरेका छौँ, जुन चाहिँ मैले यहाँदेखि लिएर बजार गाउँमा हुँदाखेरि चाहिँ गाउँबाट चाहिँ चोकसम्म आएर चोकबाट पनि फेरि इटरी दमक हुँदै तुरन्तै गर्नुपर्ने सर्भिसहरू त्यसरी पनि गरेको याद छ, साइकलबाट गरेको छु मैले।
हजुर। इटरी दमकसम्म पनि साइकलमा चाहिँ जानुहुन्थ्यो?
साइकलमा होइन, पथरीसम्म चाहिँ साइकल राखेर इटरीदेखि दमकसम्म चाहिँ गाडी चढेर त्यही दिनै गर्नुपर्ने सर्भिसहरू त्यसरी पनि गरेको याद छ।
हजुर हजुर।
पथरीसम्म चाहिँ साइकलमै आउने गरेको थिएँ।
अहिले चाहिँ मतलब होम डेलिभरी सर्भिसहरू गर्नुहुन्थ्यो त्यो टाइममा स्ट्रगल?
होइन, जस्तै कस्टमरको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँको त्यही दिन चाहिने मोबाइलहरू हुन्थ्यो, उहाँहरूले पसलमा छोडिदिनु हुन्थ्यो र लगानी कम भएको भएपछि के हुन्थ्यो, सबै सामानहरू आफूसँग नहुने, एक त गाउँमा भएको पसल है, त्यसो हुँदाखेरि हामीले चाहिँ कसरी चाहिँ कस्टमरलाई त्यो सेवा उपलब्ध गराउने भन्दाखेरि आफूले चाहिँ त्यति बेला साइकल चलाएर पथरीसम्म आउने र पथरीको कुनै ठाउँमा एक ठाउँ राखेर गाडी चढेर फेरि त्यो सामान लिएर चाहिँ फेरि साइकल चलाएरै आफ्नो पसलसम्म आएर त्यही दिनै बनाएर पनि कस्टमरहरू समक्ष सेवा दिएको चाहिँ याद छ।
हजुर। ए हजुर।
त्यसरी पनि गरेको छ भन्न खोजेको हो।
हो, भने पछाडि त्यत्तिकै न्यू स्टार मोबाइल मर्मत अहिले यो ठाउँमा छैन होइन?
होइन,
धेरै स्ट्रगलहरू त गर्नुभएको छ।
अहिले पनि गरिरहेको छु होइन।
हजुर।
आफूलाई सफल पनि धेरै भन्दिनँ, ठिकै छ। पहिला हेरिकन अलिकति केही कुराहरू चाहिँ सहजतापूर्ण वातावरण बनाउन सकेको छु भन्नु पर्यो।
हजुर, त्यो नै ठुलो कुरो हो। नेपालमै बसेर एउटा रोजगार बन्नु नै ठुलो कुरो हो होइन?
हजुर हजुर हजुर
अब हजुरले 11 वर्ष भयो बिजनेस सुरु गर्नुभएको, 11 वर्ष निरन्तर एउटै पेसामा लागिरहँदाखेरि चाहिँ जस्तै छ नि त अहिले त बाहिर साथीभाइहरू पनि बाहिर जाने लस्कर युवाहरू विदेशी नै जुन चाहिँ एउटा जमात छ होइन, लस्कर छ, हजुरलाई चाहिँ बाहिर जमजम त्यस्तो खालको कहिले पनि सोच आएन?
हजुर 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 हजुर। मनबाट चाहिँ आएन, किन भन्दाखेरि सबै साथीहरू तपाईँको विदेश गएर धेरै कुराहरू चेन्जेबल पनि गरेको छ होइन।
हजुर। हजुर।
आफूसँगैको साथीहरूले कसैले राजनैतिकमा घडेर किनेको छ भने कसैले धरानतिर किनेको छ, कसैले यही हाम्रै पथरी बजारमा पनि 4-5 तलाको बिल्डिङहरू बनाउन सकेको छ होइन। अब त्यसो गर्दाखेरि एक किसिमको पारिवारिक प्रेसर चाहिँ थियो, योबाट तैँले यस्तो सामान गर्न सक्दैनस् अथवा घरको मान्छेहरूले गर्दाखेरि एकचोटि पारिवारिक प्रेसरबाट कोरियन ल्याङ्ग्वेजहरू पढ्न चाहिँ दबाब परेको अनुभवहरू पनि छ होइन।
हजुर। हजुर।
तर पनि मैले आफ्नो मनैबाट यो पेसा छोडेर विदेश गएर धेरै कमाउँछु भनेर चाहिँ रहर चाहिँ अहिलेसम्म पनि जाएको चाहिँ छैन। जतिन्जेल सक्छु त्यतिन्जेलसम्म चाहिँ म यो पेसामा रहन्छु र सकिनँ र लास्ट विकल्प भयो भने त्यो फाल्टै कुरा छ, सकिन्जेलसम्म चाहिँ म गर्ने नै भन्ने आफ्नो आँट छ।
जे होस् नेपालमै बसेर केही गर्छु भनेर एउटा सिप हजुर।
हजुर हजुर, सकिन्जेलसम्म चाहिँ म नेपालमै बसेर गर्ने मेरो सोच हो र यति लास्ट विकल्प भएछ भने पछिको कुरा हो, तर अहिलेसम्म चाहिँ सकिन्जेलसम्म चाहिँ म नेपालमै बसेर के गर्ने मेरो सोच छ अहिलेसम्म।
एकदम राम्रो सोचाइ हजुरको। अनि जस्तै सुरुमा चाहिँ हजुरले कहाँबाट सिक्नुभयो? अनि जस्तै हुन्छ नि हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् न त, अब भन्न यदि मिल्छ भने तपाईँले सुरुमा कति लगानीमा चाहिँ सुरु गर्नुभएको थियो? तपाईँले पसल अहिले सञ्चालन भइरहेको पसल चाहिँ कति लगानीबाट चाहिँ सुरु गर्नुभयो?
पक्कै पनि धन्यवाद तपाईँलाई प्रश्नको लागि। मेरो एकजना साथीलाई सम्झन चाहन्छु, कल्याण साम्बाङ राई हो।
हजुर। हजुर।
उसको चाहिँ लगभग पसल इस्टाब्लिस भइसकेको थियो त्यति बेला पनि। ऊ आफू +2 सकेर चाहिँ बिबिएस पढ्दै गर्दै पसल सञ्चालन गर्ने साथी हो। मलाई पनि यो क्षेत्रमा इन्ट्रेस्ट भएकोले मैले साथीसँग रिक्वेस्ट गरेँ होइन, मलाई पनि यो कुरा सम्बन्धी तिमीसँग अध्ययन गर्न मन छ, के तिमी मलाई सिकाउँछौ भन्दा उसले बिचरा मेरो साथी एकदम जिग्री साथी, उसले सहजै एक्सेप्टेबल गरेर फर्स्ट टिचर मेरो साथी नै हो।
हजुर। ए, साथीकोमै सिक्नुभयो, साथीको मोबाइल मर्मतै थियो।
साथीको पसलमा हजुर 2-3 वर्ष मैले हजुर हजुर 2 वर्ष नहुन् एराउन्ड 1.5 वर्ष म साथीसँगै बसेर गरेँ हो है। त्यही एक्सपिरियन्सले नै मैले आफूले चाहिँ के गर्न सक्छु भन्ने उद्देश्यले नै मैले पसल थालनी गरे हो।
हजुर।
र सुरुवात लगानी त खासै धेरै थिएन, एराउन्ड 2-3 लाख थियो होला।
हजुर।
र त्यसमा पनि विशेष रूपमा सहयोग गर्नुहुने र हौसला गरिदिने पहिलो खुड्किलोको बाटो भनेको चाहिँ मेरो माउली बाजे हुनुहुन्छ, मेहरमान नेम्बाङ।
हजुर। ए हजुर। हजुर।
उहाँले चाहिँ लगभग आफ्नो औँठी राखेर चाहिँ दिनुभएको थियो क्या मलाई।
ए हजुर, उहाँ बाजेले चाहिँ, माउली बाजेले चाहिँ औँठी राखेर तपाईँलाई
अझै पनि हुनुहुन्छ पसल सञ्चालन गर्नको निम्ति ल नाति यो चाहिँ पहिलो स्टेप अथवा हुन्छ नि कसैले नदिएको अवस्थामा त्यो नै सुरुवात चाहिँ मेरो लागि ठुलो अहिलेसम्मको चाहिँ पहिलो खुड्किला भयो क्या।
बाजेको आशीर्वादसँगै त्यति धेरै सपोर्ट, उहाँले एकदम मनबाटै सपोर्ट गर्नुभयो।
आशीर्वाद सपोर्ट हजुर मनबाटै सपोर्ट गरेर दिनुभएको छ।
के भन्न चाहनुहुन्छ ल बाजेलाई?
बाजेलाई म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर। हजुर।
अझैसम्म पनि हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ बाजेको लागि।
हजुर।
सकिएछ भने भविष्यमा धेरै कुराहरू सोचिरहेको छु। बाजे अहिलेसम्म पनि हुनुहुन्छ, उहाँलाई चाहिँ म एकदम धेरै धेरै धन्यवाद।
सोच्नु भएको छ। हजुर। जस्तै तपाईँले 2-3 लाख बाजेले सुन राखेर चाहिँ झिकिदिनु भएको पसल स्टार्ट गर्नुभयो।
हजुर हजुर 2-3 लाख भन्न मिल्दैन, बाजेबाट त्यति बेला चाहिँ 20,000 जस्तो आएको थियो।
हजुर।
स्टार्टिङ पोइन्ट चाहिँ मैले नर्मल त्यति बेला 20,000मा पनि हटगन आइरन अनि चलाउने अहिले त अब आउँदैन नि होइन, त्यति बेला चाहिँ आउँथ्यो।
हजुर।
र त्यो कुराहरू जोड्न चाहिँ फर्स्ट स्टेप चाहिँ बाजेको लगानी छ भनौँ न, त्यहीँबाट पनि मैले अरू कुराहरू गर्न चाहिँ सजिलो भयो।
ठुलो हात छ, आशीर्वाद माया। हजुर, भने पछाडि अहिले तपाईँले सुरुवातीमा 3 लाखदेखि सुरु गर्नुभएको पसल अहिले चाहिँ कति लाखको भयो होला?
ठ्याक्कै अराउन्ड सुरुवाती समय 3 लाख भन्नु नभनौँ त्यस्तै थियो होला। र अहिले पनि म यति नै भन्न ठ्याक्कै क्यालकुलेसन गर्न चाहिँ सक्दिनँ है।
हजुर।
एराउन्ड 15-20 लाख त्योभन्दा माथि पनि होला वा त्योभन्दा कम होला, तर त्यही एबभ चाहिँ छ।
हजुर।
जे होस्, धेरै राम्रो प्रगतिसँगै आफ्नो पेसालाई चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ होइन?
हजुर।
खासमा यो हजुरको न्यू स्टार मोबाइल मर्मत सेन्टरमा चाहिँ के के गरिन्छ, के के हुन्छ, सेवा सुविधाहरू चाहिँ के के छ?
मेरोमा हजुर, मेरोमा चाहिँ के छ भन्दाखेरि सुरुवाती चरण भनेको मोबाइलबाटै इस्टाब्लिस भएको मान्छे हो म।
हजुर हजुर
मोबाइलको सेवाहरू गर्ने नै हो है। तर पछिल्लो समय ल्यापटप पनि अहिले लगभग लगभग धेरै मात्रामा मान्छेको रुचिको विषय भएकोले ल्यापटपको पनि मैले चिप लेभल क्लासहरू राम्रैसँग गरेको छु र मैले लगभग हजुर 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 सुरुवाती चरण चाहिँ अहिले न्यू स्टार मोबाइल मर्मत मात्र नाम चाहिँ किन भएको छ भन्दाखेरि पानामा नै दर्ता भएकोले अहिले यही चलाइरहेको छु।
हजुर। वाउ, भने पछाडि मोबाइलसँगै ल्यापटपको पनि मर्मत गर्नुहुन्छ? हजुर हजुर।
अब यसलाई पनि परिमार्जन गरेर न्यू स्टार मोबाइल मर्मत, ल्यापटप मर्मत यस्तै यस्तै नामहरू राख्न पनि गइरहेको छु होइन।
ए हजुर हजुर हजुर
अब यस्तै छ, मोबाइलको कामहरू हुन्छ, ल्यापटपको कामहरू हुन्छ, म्याकको पनि हुन्छ होइन। म्याकको अपरेटिङ सिस्टमहरू मतलब म्याकको सफ्टवेयरहरू लगाउन मिल्छ, हार्डवेयरहरू पनि हुन्छ।
हजुर हजुर हजुर।
अब विशेष रूपले अब आइफोनको पनि तपाईँको एक्सचेन्ज पुरानो मोबाइलहरू र नयाँ मोबाइलहरू हाल्ने अब सोचमा छु, चाँडै नै हुन्छ होला।
ए हजुर हजुर। वाउ है, भने पछाडि एकदम राम्रो काम गरिराख्नु भएको छ। मोबाइल चाहिँ अहिले हजुरकोमा के के मोबाइलहरू छ, कुन कुन मोबाइलहरू छ?
मेरोमा अहिले ठ्याक्कै भन्नुपर्दाखेरि आइफोन चाहिँ अहिले मसँग राखेको छैन होइन।
हजुर हजुर
भिभो, ओप्पो, हवाई, रियलमी, रेडमी यस्तै यस्तै छ, टेक्नोहरू होइन थुप्रै छ होइन, यस्तै यस्तै पाउनुहुन्छ हजुरहरूले।
हजुर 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 हजुर। नेपालको अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने कुन मोबाइल चलाउँदा चाहिँ एकदम बेस्ट होला हजुरको विचारमा नेपालमा?
नेपालमा यस्तो छ, सबै फोनको आफ्नो फाइदा पनि छ, बेफाइदा पनि छ होइन, यही भनेर भन्न मिल्दैन।
हजुर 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 हजुर
जस्तै अब तपाईँको ब्रान्डमा जाने हो भने तपाईँको 30,000 क्रस गरेपछि भिभोको, ओप्पोको, रेडमीको, रियलमीको कुनैलाई यो नराम्रो छ भनेर एउटा भन्ने परिपाटी नै छैन है।
हजुर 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 हजुर।
त्यहाँभन्दा कममा आउने हो भने अहिले अब अलिक मध्यम वर्गका फ्यामिलीहरूको लागि चाहिँ तपाईँको लिनको लागि रेडमी, रियलमी यिनीहरूबाट चाहिँ तपाईँको 15, 16, 17, 18मा 6 128सम्म ठिकै चलाउन एकदम कम्फर्टेबल मोबाइलहरू उपलब्ध छ।
हजुर, विशेष गरेर अब पथरीकै कुराकानी गरौँ।
पथरीमै हजुर।
पथरी वरिपरि चाहिँ अब हजुरकोमा भएको र पथरी वरिपरिको जनताहरूले चलाउन सक्ने।
हजुर हजुर सक्ने अथवा कसै त्योभन्दा माथि पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर
तर अब मध्यमकर्ता फ्यामिली अथवा मध्यमकर्ता ग्राहकहरू हुनुहुन्छ नि त, जुन अलिकति ठिक्क आर्थिक हैसियत भएको, उहाँहरूको लागि चाहिँ त्यो चलाउन एकदम राम्रो छ, ठिकै छ भन्नुपर्छ, नराम्रो छैन।
हजुर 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 हजुर। पक्कै पनि यहाँहरूको पनि मोबाइल लिनु छ अनि मोबाइल मर्मत गर्नु छ भने चाहिँ पक्कै पनि पथरीमा रहेको न्यू स्टार मोबाइल मर्मत सेन्टर, जो चाहिँ उहाँ नै हुनुहुन्छ, मसँगै हुनुहुन्छ, 11 वर्ष अगाडिदेखिको अनुभवी यङ बिजनेसम्यान युवा हुनुहुन्छ, उहाँको पसलमा चाहिँ गएर हजुरहरूले पक्कै पनि मर्मत गर्न सक्नुहुन्छ होइन?
हजुर हजुर हुन्छ हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
अलिकति विज्ञापन गरिदिउँ। हजुर हजुर। थप जानकारीको लागि चाहिँ यहाँहरूले हजुरको मोबाइल नम्बर भनिदिनुहुन्छ? भनिदिनु हजुर
हुन्छ, मेरो मोबाइल नम्बर चाहिँ 9865658831 चाहिँ एनटिसीको छ भने 9802786277 चाहिँ एनसेलको छ।
हजुर हजुर।
यसमा हजुरहरूले कल गरेर आफ्नो जिज्ञासाहरू बुझ्न सक्नुहुन्छ, समस्याहरू होइन।
हो, लोकेसन पनि अनि त्यस पछाडि सोधेर पसलमै आउन सक्नुहुन्छ होइन?
आउन सक्नुहुन्छ। हजुर
अनि हजुरले सुरुमा त मोबाइल मर्मत चाहिँ साथीकोबाट सिकेको भन्नुभयो होइन?
हजुर हजुर।
उहाँको मर्मत सेन्टरको नाम चाहिँ कहाँ सिक्नुभयो?
उहाँको त होइन होइन, उहाँको भनेको लगभग सुनसरी जिल्लामा पर्छ।
पथरीमै हो कि बाहिर कतै हो? हजुर
बाङ्गे बजार भन्ने चाहिँ तपाईँको एउटा गाउँकै बजार भए पनि तपाईँको राम्रो बजार भएको ठाउँ हो, जसमा चाहिँ तपाईँको कारोबारहरू पनि ठिकै हुने पसल हो होइन।
हजुर हजुर।
त्यहीँनिर सिकेको हो मैले, सुनसरीको बाङ्गे बजार भन्नुपर्छ।
यदि अब यो हाम्रो कार्यक्रम हेरेर बसिराख्नु भएको तमाम युवाहरू जति पनि हुनुहुन्छ, उहाँहरू चाहिँ यही मोबाइल क्षेत्रमा मोबाइल मर्मत गर्ने हुन्छ नि सिपमूलक तालिम सिक्न चाहँदै हुनुहुन्छ भने होइन, उहाँहरूलाई चाहिँ कस्तो सल्लाह दिन चाहनुहुन्छ अथवा चाहिँ यो फिल्डमा चाहिँ कतिको भविष्य छ, तपाईँ के भन्न चाहनुहुन्छ यो बारेमा?
हजुर। भविष्य छ, गर्नु सक्यो भने भविष्य छ होइन।
हजुर हजुर
सर्वप्रथम त फर्स्ट त तालिम लिनुपर्ने हुन्छ है।
हजुर हजुर।
तालिम पछाडि तपाईँको सेकेन्डमा भनेको लगानी गर्न सक्नुपर्ने हुन्छ। अर्को भनेको तपाईँको निरन्तरता पनि चाहिन्छ है। अब कसैले चाहिँ तपाईँको 5 देखि 6 वर्षमा धेरै कमाएको साथीहरू पनि छ, भने कसैको अब मैले आफै 10-11 वर्ष म आफै स्ट्रगल गरिरहेको मान्छे पनि हुँ होइन।
हजुर।
एकैचोटि धेरै कमिन्छ भन्ने पनि छैन होइन। अर्को कुरा तपाईँले तालिम लिनुभयो भने पनि तपाईँको कस्तो अवस्था छ भन्दाखेरि लगानी अहिले त धेरै बढेर गएको अवस्था छ। एराउन्ड 5-6 लाखसम्मको तपाईँको सामानै राख्नुपर्ने हुन्छ बनाउने ओर्ने होइन।
हजुर।
त्यस्तो हुँदा अहिलेको चाहिँ कस्तो पनि हुन्छ भन्दा तालिम सिक्ने अनि त्यतिन्जेलसम्ममा भन्दा त 5-6 लाखमा बरु युरोपै जानु फाइदा छ भनेर छोडेका साथीहरू पनि छन् क्या। त्यो चाहिँ अलिकति हुन्छ र हजुरले बेलामा विचार गर्ने हो, तालिम सिकेपछि 5-6 लाखसम्मको लगानी गरेर सामानहरू राखेर प्लस एक्स्ट्रा अरू सामानहरू राखेर एराउन्ड 10 लाखसम्ममा गर्न सक्ने क्षमता छ भने आउनुहोस्, स्वागतम होइन।
हो। हजुर।
होइन भने तपाईँको 5-6 लाखसम्ममा तपाईँको सामान फ्रिज हुन्छ, त्यतिकै बस्नुभयो भने तपाईँले लगभग अलिकति फाइदा हुँदैन, क्षमता सिप भए पनि तपाईँको के भने सदुपयोग हुँदैन, यही भन्न चाहन्छु।
हजुर। भनेपछि अलिकति सिप भए पछाडि लगानी पनि हुनु परिहाल्यो।
लगानी गर्नुपर्ने हुन्छ, तर कतिको अवस्था कस्तो पनि छ भन्दा दयनीय अवस्था चाहिँ लगानी गर्नु नसक्ने अवस्था छ।
हो। हजुर। हजुर।
सिप राम्रो छ, बनाउन सक्ने छ क्षमता होइन।
हजुर।
बिचमा चाहिँ तपाईँको अब लगानी गर्न धेरै गाह्रो छ, ठाउँमा पनि अब पसलहरू राम्रो नपाएपछि साथीहरू विदेशिनु पनि भएको छ। त्यो अवस्था हुँदाखेरि अहिलेको नयाँहरूले चाहिँ यो बुझ्नु पऱ्यो होइन। नयाँ आउन चाहनेहरूलाई चाहिँ सिकेर मात्र हुँदैन, अब त्यसको लागि लगानी गर्न सक्नु पऱ्यो र लगानी गरेर पनि तपाईँको तुरुन्तै फाइदा पनि हुँदैन। 3-4 वर्ष 1-2 वर्षसम्म बस्नै पऱ्यो, धैर्य गर्नै पऱ्यो।
धैर्य गर्नु पर्यो। हो। हो।
सक्नुहुन्छ भने आउँदा हुन्छ, तर अब तुरुन्तै चाहिँ त्यस्तो छैन, आउनु पऱ्यो।
जे सोचेर हिम्मत गरेर चाहिँ आउनु पर्यो, किनभने
तर सर्ट टर्मको लागि भने चाहिँ तपाईँहरूले नगर्नुहोस् भन्छ, किन भन्दा भोलि गएर अब होइन टाइम पनि मेन रिजल्ट आउँदैन।
आज गऱ्यो भोलि नै रिजल्ट आउँदैन, यसमा आउँदैन। हो, सही हो। किनभने अब हामीलाई ग्राहक बनाउन, कस्टमरलाई विश्वास दिलाउनै टाइम लाग्छ होइन।
कस्टमर। हजुर हजुर हजुर, एकदम।
अब त्यो अब कस्तो हुन्छ भने बाहिरको लागि चाहिँ हामीले अहिले सामान्य देशहरूमा जानु पऱ्यो भने पनि 1-2 लाख लाग्यो, राम्रो कन्ट्रीको लागि त 6-7 लाख 8 लाखै लागिहाल्छ होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ हामीले अब हाम्रो युवाहरूले चाहिँ ऋण काटेर भए पनि समूहबाट निकालेर भए पनि जानुहुन्छ होइन, तर नेपालमै केही गर्नको लागि चाहिँ डराउनुहुन्छ क्या।
अलिकति त्यस्तै छ।
हजुर।
मैले पनि एक दुईजना भाइहरूलाई ट्रेनिङ गराएको थिएँ।
हजुर।
उहाँहरूको पनि अवस्था कस्तो छ भन्दाखेरि लगभग लगभग ट्रेनिङ बिचमा पहिला गराएको थिएँ।
ए हजुरले ट्रेनिङ पनि गराउनुहुन्छ? हजुर।
कस्तो हुँदो रहेछ भन्दा मैले चाहिँ त्यहाँबाट थाहा पाएँ, अब ट्रेनिङ लगभग लगभग लिइरहेको हुन्छ, अब ट्रेनिङ सकिन्छ, ट्रेनिङ सके पछाडि अब दोधारै हुन्छ क्या।
हजुर।
अब 5 लाख रुपियाँ लगानी गरेर पसल, 5-6 लाख 10 लाख लगानी गरेर पसल गरौँ या 5-6 लाख रुपियाँ तिरेर युरोप जाउँ भन्ने हुन्छ। अब सर्ट टर्ममा तपाईँको युरोप जाँदाखेरि त लगभग लगभग कसैको चाहिँ राम्रै भएर पनि अब चलाउन सकेको हुन्छ भने यता नेपालमा गर्नेहरूको लागि फिक्स हुँदैन होइन।
हो, रिस्क नै हुन्छ। हो। हजुर।
त्यही भएर भाइहरू अथवा सिकेको मसँगै सिकेका साथीहरूले चाहिँ विदेशिनु भएको छ। र अहिले नयाँ आउनेहरूलाई चाहिँ मैले ट्रेनिङ दिएको छुइनँ क्या, यही कारणले। किन भन्दा जति सुरुमा उहाँहरू उत्साहित भएर आउनुहुन्छ नि, सिकिसकेपछि त्यति उहाँहरूले चाहिँ यस सम्बन्धी फेरि त्यो बिचमा पछि थाहा पाएर होइन छोडिदिनुहुन्छ क्या।
हजुर।
त्यही भएर पनि अहिले आउनेहरूलाई चाहिँ होइन हुन्छ भन्छ, मैले ट्रेनिङ चाहिँ गराएको छुइनँ।
अब जे होस् धैर्य हुनु पर्यो होइन।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ अब आजको भोलि नै मुनाफा आउँछ, आजको भोलि नै चाहिँ कमाउँछु भन्ने चाहिँ सोचेर होइन, अलिकति धैर्य भएर चाहिँ अगाडि बढ्नु पर्यो।
मुनाफा आउँदैन, धैर्य त एकदम एकदम धेरै धैर्य त चाहिन्छ।
हजुर। जस्तै यो मोबाइल मर्मत तालिम लिनको लागि चाहिँ के एसई गरेको हुनुपर्ने अथवा केही त्यस्तो छ कि पढाइले म्याटर गर्छ कि गर्दैन?
यस पढाइसँग भन्दा पनि तपाईँको अलिअलि चाहिँ तपाईँको जान्नै पर्ने हुन्छ, थोरै थोरै इङ्ग्लिस जान्नुपर्ने हुन्छ होइन।
हजुर। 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 हजुर।
अब जस्तै तपाईँको सुरुमा तपाईँको खोलखालहरू बनाउन त लगभग लगभग सकिन्छ, तर नयाँ कुराहरू चाहिँ हेर्नु पऱ्यो भने, नयाँ कुराहरू फाइन्ड आउट गर्नु पऱ्यो भने इङ्ग्लिस नै अलिअलि चाहिने हुन्छ।
हजुर। हजुर।
त्यसै गरी सफ्टवेयरको कामहरू गर्दाखेरि त्यसमा चाहिने होइन, अब सफ्टवेयर फाइलहरू हुन्छ, त्यसमा चाहिने अब फाइलहरू इङ्ग्लिसबाटै खोज्नुपर्ने हुन्छ होइन।
हो, हजुर।
त्यस्तो हुँदाखेरि चाहिँ अब तपाईँले इङ्ग्लिस जान्नु भएन भने चाहिँ अलिक गाह्रो नै हुन्छ, धेरै गाह्रो हुन्छ।
हो। जेस एसईसम्म गरेको मान्छेले गर्नु।
त्यो क्याटेगोरी छुट्याउनु यति नै भन्ने चाहिँ मिलेन होइन।
हजुर।
तर तपाईँको एसइओ नगरे तापनि त्यो इङ्ग्लिसमा अलिक राम्रो हुन्छ अनि नेपाली अक्षरहरू राम्ररी पढ्न सक्नुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ, तर अलिअलि चाहिँ चाहियो भन्ने हो।
यसको मार्केट कस्तो छ? जस्तै रोजगारी, नेपालमै रोजगारीको अवस्था चाहिँ कस्तो छ? जस्तै कसैले सिक्नुभयो सेन्टरमा हैन, यो सम्बन्धी तालिम सिक्नुभयो, अरू पसलहरूले लिने, नेपालमै रोजगार पाउने चान्सेसहरू चाहिँ कतिको हुन्छ यो क्षेत्रमा?
यो यस्तो छ, सिकिसके पछाडि कि त आफूले पसल खोजेर बस्नुपर्ने हुन्छ कि अरूको पसलमा गएर बस्नुपर्ने हुन्छ होइन, दुईवटा छ कुरा।
हजुर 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 हजुर।
अर्को कुरा भनेको सिकेर पनि तपाईँले आफै रोजगारी बन्न सक्नुहुन्छ। मैले भने नि अघि नै, अलिकति धेरै लगानी चाहियो, राम्रो ठाउँमा चाहियो, धैर्यता चाहियो, अर्को इमान्दारिता पनि चाहियो होइन। आफूले इमान्दारी तरिकाले सेवाहरू दिन सक्नु पर्यो।
हजुर हजुर।
त्यो गर्नुभयो भने तपाईँको राम्रै छ। मोबाइलमा किन पनि राम्रो छ भन्दाखेरि तपाईँको लगभग लगभग टेक्नोलोजीमा लगभग अलिकति धेरै सबै कुरा हात हातमा मोबाइल छ होइन। मोबाइलमा चाहिने कुराहरू तपाईँको एसेसरीमा पनि कभरहरू लगभग मान्छेले चेन्ज गर्छ गर्छ, नबिग्रे पनि माथिको तपाईँको प्रोटेक्सन ग्लासहरू चेन्ज गरिरहेको हुन्छ। मोबाइलमा चाहिने इयरफोनहरू भयो होइन, अनि त्यसमै पर्ने तपाईँको अहिलेको ब्लुटुथबाट चल्ने सिस्टमहरू सबै छ।
हजुर।
मोबाइल बनिएर भन्दा पनि एसेसरी सामानहरू पनि राम्रै हुन्छ, गर्नु सक्दाखेरि व्यापार छ, राम्रै छ।
जस्तै नेपालमा त लोड सेडिङ धेरै भइरहेको छ, बत्तीहरू गइरहेको छ होइन, यो मोबाइल पड्किएर पनि कतिजनाको मृत्यु भयो भन्ने न्युजहरू सामाजिक सञ्जालतिर पनि आइरहेको हुन्छ।
हजुर हजुर।
नेपालमा चाहिँ के छ त्यस्तो भएर कसैको ज्यानै गएको त्यस्तो केही छ?
समाचारहरू चाहिँ सुन्नमा आइरहेको छ, मोबाइल पड्केर कसैको चाहिँ होइन ज्यानै गएको चाहिँ थाहा छैन, मोबाइलबाट करेन्ट लागेर चाहिँ ज्यान गएको भन्ने छ, मोबाइलबाट चाहिँ करेन्ट लागेर चाहिँ ज्यान गएको चाहिँ सुनिएको छ, पड्केर चाहिँ अब तपाईँको हातहरू अलिअलि जल्या भन्ने न्युजमा चाहिँ देखेको छ, त्यो त मलाई त्यो अहिलेसम्म अनुभव छैन होइन।
हजुर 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 हजुर
र मोबाइलमा तपाईँको पड्किने चान्सेस भनेको कहिले पनि मोबाइलको बोर्डहरू चाहिँ त्यस्तो अहिलेसम्म याद गर्दाखेरि पड्किने त्यस्तो उयोहरू छैन नै बोर्डमा, जुनमा चाहिँ
हजुर। के के कुरामा चाहिँ हामीले चाहिँ समाधान, मतलब के कुरामा चाहिँ हामी सजग रहनु पर्यो त्यस्तो नहोस् भन्नको लागि?
विशेष त मोबाइलको ब्याट्री नै हो डेन्जरस चाहिँ होइन। ब्याट्री चाहिँ तपाईँको तातियो भने तातिन्छ, किन भन्दा मोबाइलमा सर्ट भयो भने ब्याट्री अटोमेटिकली हिट हुने चान्सेस हुन्छ।
ए हजुर। औ हजुर
अनावश्यक अरू बेलाभन्दा बेसी हिट छ भने त्यो मोबाइललाई सर्लक्क साइड लगाएर अलिक टाढा ठाउँमा लागेर सर्भिस सेन्टरमा देखाउनु पऱ्यो। अर्को कुरा तपाईँले चार्ज गर्दै मोबाइल चलाउनु भएन होइन, त्यो गर्नुभयो भने ब्याट्रीलाई अलिकति ह्याम्प परेको हुन्छ।
हजुर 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 हजुर।
तेस्रो कुरो भनेको तपाईँको लो क्वालिटीको चार्जर र चार्जर प्लस राम्रो खालको मोबाइल लगाएर गर्नुभयो भने पनि त्यसमा कनेक्सन राम्रो हुँदैन र ब्याट्रीलाई अलिक असर गरेको हुन्छ। र यस्तै यस्तै कारणले गर्दाखेरि ब्याट्री चाहिँ तपाईँको सुन्निने अथवा भित्रभित्रै ब्याट्रीमा भएको चाहिँ तपाईँको त्यहाँ सामानहरू चाहिँ एकअर्कामा टच भएर ब्लास्ट हुने चान्सेस चाहिँ हुन्छ। किन भन्दा त्यो मैले एक्सपेरिमेन्ट गर्दा ब्याट्रीलाई तपाईँको त्यस्तोहरू चाहिँ छ, थाहा पाइयो।
हजुर। जे होस् अब ब्याट्रीमा चाहिँ ध्यान दिनु पर्यो होइन?
ब्याट्रीमा चाहिँ एकदम धेरै ब्याट्रीबाट चाहिँ हुन्छ भन्ने मलाई लाग्छ अहिलेसम्म यत्रो वर्ष भयो होइन, त्यही फल्ट छ।
हजुर हजुर।
त्यहाँभन्दा अब साथीहरूले अरू थाहा पाउनु भयो भने मलाई थाहा छैन।
ए हजुर, जस्तै यो नेपालमै व्यवसाय गर्दै जाँदा हजुरकै व्यवसायको कुरा गरौँ होइन, के कुरामा चाहिँ तपाईँलाई एकदमै झन्झट लाग्ने हुन्छ नि, कुनै कुनै कुरा अब व्यवसाय गर्दै जाने क्रममा यत्रो गर्नुभयो होइन, के कुरामा चाहिँ झन्झट लाग्ने अथवा के कुरा चाहिँ यस्तो नेपालमा बसेर चाहिँ यस्तो भइदिए हुन्थ्यो यो क्षेत्रमा भन्ने केही लाग्छ तपाईँलाई?
झन्झटिलो त तपाईँको थुप्रै छ। जस्तै अब फर्स्ट त राजनीति नै हो होइन।
हजुर हजुर हजुर।
जस्तै हामी जस्तो नयाँ युवाहरूलाई राजनीतिकहरूले चाहिँ तपाईँको हिम्मत बढाउनुको लागि प्रोग्रामहरू ल्याउनु भएको छैन, लोनहरू विस्थापित गर्नु भएको छैन होइन।
हजुर।
अब तपाईँको लोन कस्तोले पाइरहेछ भन्दाखेरि जसको चाहिँ धनी पूर्जा छ उहाँहरूले पाउनु भएको छ, आफैले गरेर इस्टाब्लिस गर्न सजिलो हुन्छ भने कसैको चाहिँ क्षमता भएको मान्छेलाई चाहिँ अब तपाईँको सरकारहरूबाट पनि त्यस्तो लोनहरू अथवा अनुदान भन्छ नि त्यस्तोहरू ल्याएर गरिदियो भने चाहिँ अलिक धेरै हुन्थ्यो कि भन्ने हो।
हजुर
जस्तै अब कसैको चाहिँ तपाईँको धनी पूर्जा नहुँदाखेरि क्षमता हुन्छ होइन, अब लगानी गर्ने माध्यम हुँदैन, त्यस्तो हुँदाखेरि एक भयो।
हो। हो
अर्को कुरा अब क्राइसिसले पनि धेरै प्रभाव पारिरहेछ।
हो।
अहिले पैसाको क्राइसिस यति धेरै भएको छ होइन, यो कुराले पनि तपाईँको दिगदार लाग्छ। र तेस्रो त अब तपाईँको भर्खरै हामीले कोरोना सङ्कट पार गऱ्यौँ होइन, यसले पनि अलिकति व्यवसायहरूलाई धेरै असर गरेर अलिक हिम्मत कम बनाएको छ भनौँ न।
हो, धेरै असर गरेछ। हजुर हजुर। जे होस् यस्तो क्राइसिसको अवस्थामा केही गर्छु भनेर एउटा जिरो लेभलबाट माथि उक्सिन खोज्ने, नेपालमै केही गर्न खोज्ने मान्छेलाई चाहिँ स्थानीय सरकारले पनि होइन केही गरिदियोस् भन्ने चाहिँ सबै युवाहरूको पनि चाहना हो होइन?
हजुर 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 हजुर, सबैको चाहना त्यही छ।
हजुर। अहिले हजुरकोमा चाहिँ कामदार कतिजना हुनुहुन्छ काम गर्ने?
अहिले चाहिँ मेरो एकजना प्यारो भाइ छ, सञ्जय लिम्बू।
हजुर
योभन्दा अगाडि चाहिँ तिन चारजना भाइहरू थिए भनौँ न।
हजुर।
सबै कसै वैदेशिक रोजगारको लागि विदेश गइसकेका छन् भने कसै ट्राईमै छन् होइन। अहिले चाहिँ भाइ अनि म दुईजनाले नै गरिरहेको छौँ।
जस्तै यो कार्यमा यो काम जस्तै मोबाइल मर्मत त अब सबैजना सिकेर नै आउनुहुन्छ तपाईँकोमा जागिर खोज्दै होइन, त्यो सिकाइ बाहेक अरू के हेर्नुहुन्छ तपाईँले छनौट गर्दाखेरि कामदारहरू?
हजुर। यस्तो हुन्छ, सिकाइ बाहेक भन्दा पनि पहिलो कुरा त कामदार भएपछि इमान्दारिता हुनुपर्छ।
हजुर हजुर
अर्को कुरा भनेको इमान्दारिता, दोस्रो कस्टमरलाई सेटिस्फाई गर्न सक्ने खालको क्षमता भएको हुनुपऱ्यो।
हजुर
अनि तेस्रो भनेको चाहिँ अब बनाउने मान्छे भन्दा तालिम लिएकै हुनुपऱ्यो होइन। नभए बाहिर हेल्प गर्ने भन्छ, जस्तै तपाईँको सामानहरू दिने, मोबाइलहरू बेच्न सक्ने होइन।
हजुर
अनि अब मोबाइलमा भएको कुराहरू चाहिँ अब नर्मल प्रोटेक्सन ग्लासहरू फेर्न सक्ने, यसै गरी सामानहरूको बारेमा चाहिँ अब बुझाइदिन सक्ने खालको भयो भने पनि हुन्छ, त्यति नै हो।
हजुर। जे होस् यति स्किल चाहिँ हुनु पर्यो होइन।
हजुर हजुर।
जस्तै पथरीमा चाहिँ मोबाइल मर्मत सेन्टरहरू चाहिँ कतिवटा जति छ लगभग?
अहिले छ तपाईँको 15-16वटा जति होला साथीहरूसँग होइन, म सँगै सबै साथीहरू नै हो, 15-16वटा चाहिँ छ पथरीमा।
भने पछाडि जे होस् 15-16वटा जति चाहिँ छ है।
छ, पथरीमा छ।
हजुर। ल, आज एकदम मजाले कुराकानी भयो, यहाँले पनि आफ्नो अनुभव अनुभूतिहरू मजाले राख्नु भएको छ हाम्रो बिजनेस संसारमा।
हजुर
पक्कै पनि उहाँको इन्टरभ्यू हेरेर उहाँको भोगाइहरू सुनेर इन्सपायर हुनुभयो होला धेरै युवाहरू होइन। अब हामी अन्त्य अन्त्यमा छौँ कार्यक्रमको। तपाईँको गुरुलाई जसले चाहिँ हजुरलाई शिक्षा दिनुभयो, ज्ञान दिनुभयो, आज यो ठाउँमा हुनुहुन्छ, अनि अघि नै भन्नुभयो हजुरको बाजेको सपोर्ट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत?
हजुर। एकदम धेरै यहाँबाट हृदयदेखि नै नमन होइन, धन्यवाद भन्नु चाहन्छु।
हजुर हजुर
एक त अब बाजे हुनुहुन्छ मेहरमान नेम्बाङ होइन, उहाँलाई चाहिँ हेलाङबाट आउनुभयो भनेर हेलाङे बाजे पनि भन्नुहुन्छ।
हजुर
दुई हुनुहुन्छ हाम्रो कल्याण साथी, ऊ पनि साथीको नाता भए पनि गुरु नै हो सिकाउने मान्छे। दुई। तेस्रो उज्जवल नेपाली हुनुहुन्छ होइन। उहाँहरू सबैलाई नमन गर्ने हो, एकदम धेरै धन्यवाद भन्ने हो। सकिन्जेलसम्म साथ दिइरहनुहोस् होइन, चेला हो, सहयोग गरिरहनुहोस् भन्न चाहन्छु।
हजुर। अनि अब हाम्रो कस्टमर ग्राहकलाई त छुटाउनै भएन, ग्राहक भनेको चाहिँ हाम्रो भगवान् सोसर हो बिजनेसम्यानको लागि होइन।
हजुर।
उहाँहरूको लागि विशेष गरेर पथरी आसपासको क्षेत्रमा रहनुभएका तपाईँको रेगुलर कस्टमरसँगै नयाँ कस्टमरलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि एकचोटि आइदिनुहोस्, पसलमा आएर सेवाहरू लिनुहोस् होइन।
हजुर
पसल तपाईँहरूकै लागि हो, विशेष गरेर हाम्रो पसलमा चाहिँ तपाईँहरूकै सेवा सुविधाका लागि काम गरे हुन्छौँ होइन। अरूमा के कसो गर्छ उहाँहरूले पनि आफ्नो तरिकाले गर्ने हो र हामी चाहिँ आफ्नो मोबाइल बनाए जसरी नै कस्टमरको मोबाइल पनि हामी रिपेयर गर्ने हो। र अब फोनहरूमा पनि नयाँ लिँदाखेरि लगभग तपाईँहरूले राम्रै तरिकाले सेवा सुविधा पाउनुहुन्छ होइन। त्यसलाई हामीले दिने सेवा सुविधाहरू तपाईँहरूलाई मनपर्छ जस्तो लाग्छ। अनि एकचोटि आइदिनुहोस्, भिजिट गरिदिनुहोस्, हेरिदिनुहोस्, हामीसँग बसेर पनि कारोबार गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, thank you आनन्दजी, हजुरले चाहिँ बिजनेस संसारलाई समय दिनुभयो, यहाँकै अनुमतिमा यहाँको भोगाई चाहिँ हामीले राख्ने मौका पायौँ, त्यसको लागि यहाँलाई बिजनेस संसारको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद छ, तपाईँले पनि यति राम्रोसँगले मसँग बसेर चाहिँ अन्तर्वार्ता इन्टरभ्यू लिइदिनु भएकोमा होइन, धेरै धेरै धन्यवाद छ।
हजुर,
हस्, नमस्कार।
हस्, thank you. हजुर, आजको यो बिजनेस संसार नेपालको पहिलो भागमा यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ न्यू स्टार मोबाइल मर्मत पथरी। आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो, मन पर्यो या मन परेन कमेन्ट गर्न नभुल्नुहोला भन्दै अर्को एपिसोडमा यहाँहरू समक्ष भेट्ने बाचा गर्दै क्यामेरामा मुस्कान सुब्बासँगै म कविता बान्तावा बिदा हुन चाहन्छु। नमस्कार।